Hello, hello, hello. Welcome back. Welcome back to my life. So, yeah, I'm back in my business page and मैले चाहिँ फर्स्ट टाइम आफ्नो पर्सनलबाट नि एट the same time म लाइभ गइरहेको छु। I'm so happy. मेरो पर्सनल पेजमा त मलाई धेरैजनाले चिन्नु पनि हुन्छ होला है न। अनि मेरो बिजनेस पेजमा चाहिँ धेरैजनाले चिन्नु पनि हुन्छ, तर रिसेन्टली चाहिँ धेरैजना न्यू फलोवर्सहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ म आफ्नो परिचय पनि दिन्छु होइन। So good morning, good afternoon, good evening, whichever part of the world you are watching me or you are going to watch the replay. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो साइडको वर्ल्डमा चाहिँ it's like 2 PM day time भइरहेको छ। अनि टुडे आज चाहिँ हेभी स्नो छ इन here, हामी बसेको एरिया न्युयोर्कमा चाहिँ, and it was kind of chilly day, but looking outside it's feel good वा होइन, राम्रो छ because snow falling भइरहेको छ बिहानदेखि नै। देख्नलाई जति मजा हुन्छ, हेर्नलाई खासै त्यति त्यसमा फिल गर्नलाई चाहिँ एभ्री डे त्यति रमाइलो हुँदैन स्नो डेमा, but what is it, that's the nature है। नेचुरल कुरालाई हामीले त्यसलाई केही गर्नै सकिँदैन। So that's the nature here होइन। त्यस्तो खालको छ यहाँ वेदर चाहिँ आजको। त्यो क्विक अपडेट भइहाल्यो। अनि यदि हजुरहरूले मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा ओ ओके देवकी नाम थाहा छ, को हो कहाँ थाहा छैन भन्नुहुन्छ भने चाहिँ मेरो छोटो परिचय म दिइहाल्छु। I'm Devaki, originally चाहिँ नेपालबाट हो। अहिले चाहिँ अमेरिकाको न्युयोर्क राज्यमा बस्दै आइरहेको छु मेरो फ्यामिलीसँग। मेरो सानो 22 महिनाको छोरी छिन्। अनि मेरो हस्बेन्डसँग चाहिँ म यहाँ बस्दै आइरहेको छु न्युयोर्कमा। म न्युयोर्क अथवा युएस आएको चाहिँ it's been like 6 year भइसक्यो है। 2022, 2022 भन्छ, 2020मा चाहिँ कोभिड टाइममा म यहाँ आएको थिएँ। अनि मैले चाहिँ हस्पिटलमा लाइक अलमोस्ट 3.5 वर्ष जस्तो काम गरेँ। अनि अहिले चाहिँ म घरै बसिरहेको छु, स्टे एट होम मम। अनि सँगसँगै चाहिँ अनलाइन बिजनेसमा पनि आफूलाई इङ्गेज गराइराखेको छु। अनि मैले अब kind of work from home जस्तै गरिराखेको छु होइन। सो आज चाहिँ म लाइभ आउनुको कारण भनेको चाहिँ मैले 10 डेज म लगातार लाइभ आउँछु भन्ने सोचिराखेको थिएँ। अनि एट the same time हाम्रो टिममा पनि, गिभ मी वान सेकेन्ड ल, मेरो ल्यापटपमा चार्जै सकियो, सरी सरी। अनि यो लाइभ आउने कुरा त रमाइलो पनि लाग्छ, तर कहिलेकाहीँ चाहिँ यत्तिकै के टाइममा यत्तिकै नभए जस्तो, कता कता के मिस भयो जस्तो हुन्छ। अनि त्यो भएको भएर चाहिँ मलाई लाइभ आउनलाई मन पनि लाग्छ, कहिलेकाहीँ टपिक पनि भेटिरहेको हुँदैन, के हुन्छ। अनि अहिले चाहिँ हाम्रो टिममा चाहिँ यो च्यालेन्ज भइरहेको छ। अनि I wanna do as well क्या, किनकि मलाई चाहिँ एभ्री डे, ओके भयो, सरी ल, मेरो चार्जरमा छ, चार्ज सकिएछ क्या ल्यापटपमा, जहिले यस्तै हुन्छ। मलाई चाहिँ होइन एभ्री डे आएर मान्छेहरूसँग इङ्गेज भएर होइन कुरा गर्नलाई मन पनि पर्छ। अनि त्यो भएको भएर चाहिँ जस्ट म बाहना खोजिरहेको हुन्छु कि म कसरी लाइभ जान्छु, के विषयमा बोल्ने होला भनेर। सो यस्तो विषयहरू पाउँदा, यस्तो अपर्च्युनिटीहरू पाउँदा चाहिँ मलाई अहिले चाहिँ एकदमै आफू पार्टिसिपेट भएर आफ्नो ग्रोथ होइन, यसबाट धेरै राम्रो ग्रोथ पनि भइरहेको छ मेरो। सो त्यो भएको भएर चाहिँ मलाई आफ्नो बिजनेस पेजमा त म युजल्ली लाइभ गइराखेको हुन्थेँ। So this is the very first time मैले आफ्नो पर्सनल पेज देवकी घिमिरेको फेसबुकबाट पनि म लाइभ गइरहेको छु। अनि हजुरहरूले मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, please write down in the comment section, then I can see like how global we are भनेर थाहा पनि हुन्छ होइन। म अनलाइन ग्लोबल बिजनेस त भनिरहेको हुन्छु, सँगसँगै हजुरहरूले कहाँ कहाँबाट ट्युनिङ गरिरहनु भएको छ मलाई भनेर हेर्नुभयो भने पनि झन् बढी कनेक्ट हुन सकिन्छ। अनि एकअर्कासँग कुरा गर्न नि सकिन्छ, कहाँबाट हुनुहुन्छ हजुरहरू भनेर। अनि आज चाहिँ डे 2 हो 10 डेजको लाइभ च्यालेन्जको। 10 डेजसम्म चाहिँ, डिसेम्बर 10सम्म चाहिँ म रेगुलरली मेरो बिजनेस पेजमा त म आइराखेको थिएँ। अब मैले टाइम भएर मिलेसम्म चाहिँ म आफ्नो पर्सनल पेजमा पनि, पर्सनल फेसबुकमा पनि आउने कोसिस गर्छु है। अनि आजको मेरो टपिक चाहिँ मैले यो बिजनेसमा आउनुको के कारण हो त भन्ने कुराको बारेमा चाहिँ छ, होइन? सो यो बिजनेसमा म किन आएँ त, होइन? हामीले सबै कुरा गर्छौँ नि, सबै कुरा गर्दा जे काम गर्छौँ र डेली एक्टिभिटिजमा सबै काम गर्दाखेरि there is, त्यो एक्टिभिटिजको पछाडि, behind that activity there is a reason के। सबै रिजनहरू थाहा हुन्छ नि त, एउटा न एउटा केही न केही त हुन्छ नि त, हामीले जे गरिरहेको भए पनि। सो त्यही रिजन, त्यही बिहाइन्डमा चाहिँ किन चाहिँ मैले गरेँ त भन्ने कुराको चाहिँ म सेयर गर्छु है। I hope हजुरहरूलाई पनि मेरो कुराले रिजनेट गर्नुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले पनि यो प्लेटफर्म ट्राई गर्नको लागि अनुरोध पनि गरेँ मैले, होइन? अनि किन, why did I start this online business भन्दाखेरि चाहिँ because of my daughter, because of my छोरी, होइन? यदि सायद ऊ हुन्थेनन् भने म त्यही रेगुलर जबमै गइरहेको हुन्थ्यो होला, 9 टु 5, होइन? आफूलाई त्यतै इङ्गेज गराइराखेको हुन्थ्यो होला। After having her, after having my baby, my priority change, होइन? टोटल्ली सिफ्ट भयो। अनि अब मलाई चाहिँ त्यो सानो टाइनी बच्चालाई डे केयरमा सेन्ड गर्ने भन्ने कुरा चाहिँ मैले त्यो कल्पना नै गरेको थिएन। बिफोर प्रेग्नेन्सी पनि म चाहिँ आफ्नो बच्चालाई डे केयरमा पठाउँदिनँ होला म आफ्नो, अब आफ्नो चोइस हो नि त त्यो त। अनि अब कतिलाई त्यो डे केयर पठाएर त्यो पनि रमाइलो गर्नु नि पर्छ, होइन? त्यो त्यो आफ्नो चोइस हो। तर मलाई चाहिँ डिप डाउन आज लाइक, होइन, म चाहिँ घरै राखेर उसलाई आफ्नै अगाडि चाहिँ उसको ग्रोथ हेर्छु म, त्यो उसलाई आफूले दिनुपर्ने सबै कुरा चाहिँ दिन्छु भन्ने चाहिँ एउटा त्यो डिप डाउन थियो। अनि त्यही कुरा नै मैले अब पोसिबल हुन्छ हुँदैन, I did not know that time, होइन? हुन्छ हुँदैन भन्ने पनि थाहा थिएन, तर डिप डाउन त्यो खालको फिलिङ चाहिँ थियो। तर अब भइसक्यो, बच्चा भइसकेपछि म्याटलिभमा थिएँ। अब सर्टेन विकपछि चाहिँ म ब्याक टु the work जानुपर्ने सिचुएसनहरू थियो। अनि अब के गर्ने त, होइन? अब बच्चालाई डे केयरमा पठाउने अप्सन पनि भइरहेको थिएन, त्यो चित्त बुझिराखेकै थिएन। त्यो त भर्खर 2 महिनाको बच्चा है, कसरी पठाउने डे केयर, त्यो मैले सोच्न पनि सकिनँ। अनि ल डे केयरमा त पठाउने पठाउँला, तर डे केयरको एक्सपेन्सेसहरू त यति धेरै हुन्छ नि त, अब एकदमै महँगो छ है युएसको केसमा चाहिँ, आएर न अन्त के छ। अनि त्यो चाहिँ मैले चाहिँ अब आफ्नो बच्चालाई डे केयरमा छोडेर त्यो मम गिल्ट लिएर काममा जान्छु, अनि त्यो कामबाट ल्याएको पैसा चाहिँ म सबै लगेर डे केयरलाई बुझाउँछु नि त। अनि it did not make sense me at all के। त्यसले चाहिँ के के मेक सेन्स गर्छ त, होइन? म अब लै आफ्नो करियर ब्रेक भएन भन्ने मात्रै हो, बाँकी त केही भएन नै। आफूसँग त्यो गिल्ट त भइरह्यो, मैले मेरो नानीलाई काममा छुट्टी लिन लाइक छोड्न पर्यो, मेरो काममा उसलाई मैले टाइम दिन पाइनँ, त्यो मम गिल्ट लिएर त म काममा जानु पर्थ्यो होला नि त सायद। सो तर त्यसमा चाहिँ मैले केही मेक सेन्स देखिनँ कि डे केयरमा छोडेर आफू काममा जाने भनेर। सो मैले आफ्नो करियरलाई ब्रेक लिएँ। I took a break from my career। जेसुकै होस्, सबै कुरा जहाँसुकै जाओस्, अहिले म 2-4 वर्ष मेरो बच्चालाई नै टाइम दिन्छु, किनकि बच्चाको त्यो मोमेन्ट मैले 2 वर्षपछि, 5 वर्षपछि खोजेँ भने पाउँदिनँ नि त, किनकि बच्चा त ग्रो हुन्छ, टाइमले हामीलाई पर्खिँदा पनि पर्खिँदैन, होइन? अब 5 वर्षपछि आएर चाहिँ होइन म उसलाई हेर्छु भने भए त बच्चा पनि ठुलो भइसक्छ, स्कुल पनि जान थालिसक्छ, आफै इन्डिपेन्डेन्ट भइसक्छ नि त 5-6 वर्षसम्म त बच्चा, होइन? सो त्यो भएको भएर चाहिँ मलाई त्यो त्यो टाइमलाई चाहिँ आफूसँगै राख्नलाई, त्यो टाइममा चाहिँ म लिभ गर्नको लागि पनि मैले चाहिँ आफ्नो करियरलाई ब्रेक गराएर घरै बस्ने निर्णय गरेँ। अनि त्यो निर्णय सँगसँगै चाहिँ अब something was missing again है। अब मान्छेको दिमाग त्यही त हो नि, खाली सैतान दिमागका के अरे के भन्छ नि, सैतानका हाजिर भने जस्तै मेरो माइन्डमा पनि अब के हुन्छ त ला, अब म के भएँ, म त डिपेन्ड हुन पर्यो कसैको उसमा, होइन? अब मैले त्यो डिसिजन त लिएँ, my family also respect that my decision। अनि अब के हुन्छ त ला, मलाई आफैलाई आफैप्रति अनसेक्योर फिल हुन थाल्यो, अनसर्टेन फिलिङहरू आउन थाल्यो, होइन? ममा त्यो कन्फिडेन्ट, आफूमा भएको जुन कन्फिडेन्ट त्यो सबै लो हुन थाल्यो। त्यस पछाडि चाहिँ लेट्स मेरो हस्बेन्ड फेरि he is very supportive, like उसले चाहिँ मलाई इच एन्ड एभ्री स्टेपमा चाहिँ हेल्प गरेर पनि आज म जहाँ छु त्यो उसको पनि then छ, होइन? उसको पनि योगदान छ। अनि he knows कि म यसरी घर बसिरहेँ भने चाहिँ म उसलाई अब आफ्नो पनि अलिकति मेन्टल।
हेल्थदेखि लिएर सबै कुरा हुन्छ नि। त्यतिखेर पोस्टपार्टमको फेजमा थिएँ। अनि अब काम पनि नगइसकेपछि त मैले अब अलिकति गनगन गर्छु जस्तो उसलाई पनि लाग्यो होला। अनि he is also looking for the opportunity क्या, जुन चाहिँ घरबाटै गर्ने खालको कामहरू चाहिँ उसलाई अलिकति दियो भनेदेखि चाहिँ I think उसलाई अलिकति सजिलो हुन्छ भन्ने उसलाई पनि लाग्यो होला। अनि we both are looking for the opportunity क्या, जुन चाहिँ घरबाटै गर्न मिल्ने। अनि he found के सोसल, मैले फाउन्ड गरे भन्दा पनि मैले पनि हेरिरहेको थिएँ, बट उहाँले पनि हेरिराख्नु भएको रहेछ। अनि he told me कि यो कामको लागि चाहिँ एकचोटि सोध न, मैले उहाँलाई हेरिरहेको थिएँ भन्नुभयो। अनि मलाई सोध्नलाई पनि आँट आइरहेको थिएन कि what is this, म त यस्तो काम गर्न सक्दिनँ भन्ने चाहिँ मैले पहिले भनिदिएको थिएँ उसलाई। अनि but still he told me कि गर एकचोटि, बुझ्दैमा के बिग्रिन्छ र भनेर उहाँले फोर्स गरिसकेपछि चाहिँ मैले फाइनल्ली के अब ठिकै छ, म सोधेर हेर्छु नि त, तर पनि म यस्तो काम चाहिँ गर्न सक्दिनँ होला जस्तो चाहिँ मलाई लागिरहेको थियो। अब कन्टेन्ट बनाउने मान्छेहरू फेसबुकमा आएर बोलिरहेको छ, किनकि यो त मेरो कम्फर्ट जोनभन्दा बाहिरको कुराहरू देखिरहेको थिएँ नि त मैले। अनि मेरो मेन्टरलाई जेसुकै होस् म सोध्छु भनेर एक दिन सोधेँ। त्यस पछाडि उहाँलाई सोधिसकेपछि उहाँले मलाई स्टेपहरूको बारेमा जानकारी दिनुभयो। यस पछाडि यो गर यो गर भनेर सबै स्टेपहरू फलो गर्दै जाँदाखेरि चाहिँ I like the business के, जुन मैले फ्लेक्सिबिलिटी खोजिरहेको थिएँ, जुन घरबाटै काम गर्ने होइन, सबै कुरा भनिरहँदाखेरि चाहिँ I love it के। अनि I was like very skeptical, very doubtful, एकदमै गाह्रो भएको थियो। अल्सो my husband also होइन, के हो नयाँ कुरा भइरहेको छ, लाइक हामीलाई त त्यति आइडिया छैन भन्ने चाहिँ लागेको थियो। तर at the same time we are very excited के, किनकि नयाँ कुरा थियो अनि ट्रेनिङ पनि बाहिर लिन जानु पर्दैन, यहीँ सिकाउँछ। अनि life time coach and mentor हुन्छ, कम्युनिटी छ, तपाईँ त्यसमै बसेर काम गर्ने हो। अनि तपाईँलाई सिस्टम दिइन्छ, सिस्टममा बसेर तपाईँले सबै कामहरू गर्ने हो। हामीले पनि सिक्दै आएको, we were on the same shoes, त्यही भएको भएर नडराउनु, त्यस्तो स्केप्टिकल हुनु पर्दैन उहाँहरूले नै भन्नुभयो। अनि जब स्टेपहरू फलो गर्दै गइसकेपछि चाहिँ उहाँहरूले जे भन्नुभएको थियो एक्ज्याक्टली नै त्यस्तै पायौँ हामीले। अनि त्यस पछाडि okay let me start भन्ने जस्तो फिलिङ नै आइहाल्यो कि। त्यस पछाडि we jump into the business. अनि हामी चाहिँ विथिन अ विकमा चाहिँ हामीले बिजनेस सेटअप गरिसकेको थियौँ। मेरो बिजनेस मैले उहाँलाई सोधेको एक हप्ताभित्र चाहिँ मेरो आइडी पनि आइसकेको थियो, मैले ट्रेनिङ पनि हेर्न पाइसकेको थिएँ, किनकि ट्रेनिङहरू अनलक गर्नको लागि स्टेपहरू मैले सबै म इलिजिबल भइसकेको थिएँ। अनि मेरो मेन्टरले चाहिँ मेरो लागि ट्रेनिङ अनलक गरिदिनु भयो, मैले वेबसाइटहरू बनाएँ, मेरो बिजनेस पेजहरू बनाएँ। अनि I was like very excited, किनकि घरै बसिरहेको थिएँ, मेरो न्यु बर्न पनि थियो। अनि सर्टेन विक पछि चाहिँ मेरो हस्बेन्डलाई ब्याक टु वर्क पनि जानुपर्ने थियो। अनि हामीले चाहिँ अब आफ्नो लागि बिजनेस सेटअप गरायौँ भनेर एक्साइटेड पनि थिएँ। जति धेरै त्यो स्केप्टिकल थिएँ त्यति नै साइडमा चाहिँ म एक्साइटेड पनि थिएँ, किनकि this is like very new अनि एक्साइटिङ कुरा, अनि जे कुरा हुन्छ राम्रोको लागि नै हुन्छ भन्ने त्यो एउटा बिलिफ लिएर चाहिँ मैले यो बिजनेस स्टार्ट गरेको थिएँ होइन। अनि अब बिहाइन्ड the story चाहिँ अब हुन्छ नि, आफू पनि इन्डिपेन्डेन्ट हुने, प्रोफेसनल पर्सनल ग्रोथहरू, मान्छेको मेन्टल ग्रोथहरू मैले देखिरहेको थिएँ होइन। अब हामी कति धेरै माइन्डसेटको कुराहरू गर्छौँ, अब हामीले एक्ज्याक्टली इम्प्लिमेन्ट गरेको हुँदैनौँ होइन, अरूको कुराहरू सुनिरहेको हुन्छौँ। तर यो बिजनेसमा आइसकेपछि चाहिँ अहिले मेरो लाइक चेन्ज भएको छ कि धेरै कुरा, किनकि मैले सोच्ने कुरा, मैले बोल्ने कुरादेखि लिएर मेरो त्यो कन्फिडेन्ट म आफैले नै फिल गर्न सक्छु। यो 1.5 वर्षको दौरानमा it's change a lot. अनि मैले कहिल्यै लाइफ टाइम नसिकेको कुरा, मैले यत्रो लाइफमा नसिकेको कुराहरू पनि सिक्ने एउटा अवसर मिल्यो होइन। सो यसमा चाहिँ सबै कुरा छ कि अब फाइनेन्सियल रूपमा त अफकोर्स बिजनेस गरेपछि भइहाल्छ, त्यो सँगसँगै चाहिँ तपाईँको पर्सनल, प्रोफेसनल र जुन ग्रोथहरू हुनुपर्ने हो नि मेन्टल, त्यो ग्रोथहरू चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि सँगसँगै चाहिँ I want to be productive, I want support my family financially, अनि हस्बेन्डलाई पनि त्यो बर्डन जस्तो फिल नगराउँ भनेर। अनि लङ टर्मको लागि सोच्दाखेरि चाहिँ I did not want to work for someone else for forever के, त्यो पनि रहेछ कि मेरो हेडमा चाहिँ, अब सबकन्सियस माइन्डमा चाहिँ। अब हाम्रो त्यो हुन्छ नि, अब मैले एक्ज्याक्ट त्यतिखेर चाहिँ मलाई भएन, तर अहिले म सोच्दै जाँदाखेरि चाहिँ मलाई त्यस्तो खालको मेरो भित्र चाहिँ रहेनछ कि I did not want to work for someone else, किनकि जति पनि यो संसारमा धनी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बिजनेस गरेर नै त्यहाँसम्मको अब मिलियन मिलिनियर बिलिनियर हुनुभएको हो नि त। सो जबले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याउँदैन भन्ने एउटा त्यो माइन्ड सेट चाहिँ थियो। अनि deep down, like, I wanna build something जुन चाहिँ मैले प्राउडली भन्न सकौँ कि this is mine भनेर, होइन? सो त्यो स्पेसमा चाहिँ म पुगेँ, त्यो प्लेटफर्ममा पुगेँ and I am very happy, very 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 proud of myself, होइन? My family also proud of myself, किनकि मैले जे गरिरहेको छु, मेरो ग्रोथ देखेर उहाँहरू पनि, मेरो फ्यामिली पनि they are very happy. अनि अगाडिको कुरा गर्दाखेरि, त्यो बिजनेसमा आउनुभन्दा अगाडिको कुरा गर्दा चाहिँ I was very camera shy person. अनि त्यो कम्फर्ट जोनबाट, अब आफू बसिरहेको साइकलबाट निस्केर मलाई बाहिर आउनलाई पनि अलमोस्ट 6 मन्थ जस्तो लागेको थियो। मैले यसरी लाइभमा आएर बोल्न मैले धेरै पछाडि मात्रै थालेँ। इभन म पोस्टहरू, बिजनेसको बारेमा पोस्टहरू बनाउँदाखेरि पनि ला मलाई मान्छेले के भन्दैला, मान्छेले मलाई जज गर्ला कि भनेर I was like very shy. अनि मलाई त्यति धेरै कन्फिडेन्टै आइरहेको थिएन। बट सबै कुरा लर्न गर्दै, अगेन एन्ड अगेन गर्दै गइसकेपछि चाहिँ त्यही कुरा नै आफ्नो कम्फर्ट जोन हुने रहेछ। कतिखेर त्यो कम्फर्ट जोनबाट बाहिर निस्केर यो कम्फर्ट जोनमा हामी एडजस्ट भइसकेँ, म कसरी एडजस्ट भएँ भन्ने कुरा नि मलाई थाहा भएन कि। त्यो नलेज अनि त्यो एक्सपिरियन्स, स्किलहरू डेभलप गर्दै गइसकेपछि त्यो कुराबाट म यहाँ आइपुगेँ अहिले, होइन? अनि मेरो अब फ्युचरमा भिजन भनेको चाहिँ के छ भन्दा, I want to help many people as possible के, as many people as possible who want to change their life through this online business. यस्तो प्लेटफर्ममा चाहिँ उहाँ जसले काम गर्ने इच्छा राख्नु भएको छ, I want to support those family, those moms, उहाँहरूको लागि चाहिँ, होइन? सो यो प्लेटफर्म चाहिँ म सेयर गरिरहने, गरि नै रहनेछु। अनि म जस्तै जो ममहरू घरै बसेर अथवा जो वर्किङ ममहरू हुनुहुन्छ, उहाँहरूले यस्तो, इभन प्यारेन्ट्स, होइन, ड्याडहरू नै हुनुहुन्छ भने पनि this platform for you, होइन? यसमा चाहिँ के छ त भन्दा, वान्ट्स फ्रिडम, होइन, टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडमदेखि लिएर फ्लेक्सिबिलिटी, अनि केही नयाँ स्किलहरू डेभलप गराउनु छ। म टाइमसँग एडप्ट भएर टाइम सँगसँगै म पनि चेन्ज हुन्छु। मलाई पनि यो डिजिटल इरामा, डिजिटल टुल्सहरूमा, टेक्निकहरूमा, यो स्ट्राटेजीहरूमा भिज्न मनपर्छ, केही नयाँ कुरा गर्न मनपर्छ, अनि स्पेसल्ली कसैलाई हेल्प गर्न धेरै मनपर्छ भने चाहिँ यो बिजनेस एक्ज्याक्टली तपाईँहरूको लागि नै बनेको हो, होइन? यसमा चाहिँ कुनै पनि त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन, कुनै डेडलाइनहरू छैन। तपाईँको आफ्नो टाइममा तपाईँले काम गर्न सक्नुहुन्छ अनि संसारको कुनै पनि ठाउँमा यो बिजनेस लैजान मिल्छ। This is handy and portable business. तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने पनि तपाईँ यो बिजनेस तपाईँसँगै लान सक्नुहुन्छ कि। So how amaze this is, होइन? अब हामी त ट्राभल गरेर भ्याकेसनमा त एउटा काम गरिरहेको छ भने त छुट्टी लिएरै जानुपर्छ नि त। यो बिजनेसमा चाहिँ तपाईँ ट्राभल गरिरहनु भएको छ अनि at the same time you are also earning पनि है। सो त्यो भएको भएर चाहिँ यो प्लेटफर्मले म जस्तै धेरै नेपाली ममहरू लगायत धेरै अरू पनि, होइन, हाम्रो कम्युनिटीमा चाहिँ अहिले 270K है, मैले भनिरहँदाखेरि नै यत्रो हप्ता 10 दिनमा नै like people are just taking the advantage of it अनि आइरहनु भएको छ। अहिले चाहिँ 270 नै अलमोस्ट पुग्न लागिसक्नुभयो हाम्रो कम्युनिटीमा, जो चाहिँ not only Nepali मात्रै, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसनको हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स लिनुभएको मान्छेहरूले चाहिँ यो बिजनेस गरिरहनु भएको छ, होइन? एकदमै एकदमै राम्रो भइरहेको छ। अनि उहाँहरू इभन डक्टर, नर्सेस अनि इन्जिनियर, IT फिल्डको मान्छेले त राम्रो पैसा बनाउँछ नि। म्यानेजर लेभलमा कोही काम गरिरहेको छ भने त of course they are making decent amount नि त। लाइक वर्षको सिक्स फिगर इन्कम त उहाँहरूले बनाउनु भएको छ नि त। They are also into this business भनेपछि this is something नि त। सो उहाँहरूलाई त पैसाको लागि मात्रै उहाँहरू बिजनेसमा आउनु भएको होइन नि त। जे अल्सो लाइक कोही अस्ति एउटा डक्टरले चाहिँ आफ्नो सक्सेस स्टोरी सेयर गर्नुभएको थियो कम्युनिटीमा आएर। अनि सी सेयर के, उहाँ डिसेन्ट पैसा कमाइरहनु भएको थियो, सबै कुरा थियो, बट उहाँको डटर चाहिँ टिनेजमा पुगिसकेपछि सी फिल अलोन के उहाँको डटर। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ आफूलाई सुसाइड गर्ने अथवा आफ्नो हातहरू काटिरहेको रहेछ अरे। अनि फाइनल्ली उसलाई सोद्धाखेरि चाहिँ सी फिल अलोन, अनि त्यस पछाडि उसले त्यस्तो एक्टिभिटीहरू गरेको रे भनेर भनिसक्दाखेरि चाहिँ एउटा मम, होइन, डक्टर, होइन, एउटा प्रोफेसनमा आफ्नो एउटा करियर बनाइराखेको मान्छेलाई चाहिँ एकदमै गिल्टी फिल भयो, किनकि ऊ आफ्नो बच्चासँग त प्रेजेन्ट हुन सकेन नि त। सो त्यो भएको भएर चाहिँ हामीले हाम्रो प्रायोरिटिज के हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ, होइन? पैसा त सबैलाई चाहिन्छ, तर पैसा कसरी कमाउने भन्ने चाहिँ it's up to you के, स्मार्ट वेमा जाने कि हार्डर वेबाट जाने भनेर। सो त्यो भएको भएर it's your decision, कसरी पैसा कमाएर कसरी आफ्नो लाइफलाई चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भनेर। हामी जबमा त एउटै काम, एउटै काम, एउटै साइकलमा घुमिरहेको छौँ, होइन? तपाईँले 10 वर्ष, 20 वर्ष युएस आएर के गरिरहनु भएको छ त? इफ हजुरहरू युएसबाटै मलाई हेरिरहनु भएको छ भने के गर्नु भएको छ त? त्यही साइकल, त्यही paycheck to paycheck, bill आयो, पे गर्यो, त्यही अर्को हप्ता बिल फेरि पेचेक आउँछ, त्यही एउटै ठ्याक्क फिक्स हुन्छ क्या। I know, म पनि I was on that same place, होइन? म सेभिङ, जिरो सेभिङ, किनकि त्यहाँनिर कुनै अर्को एक्स्ट्रा सोर्स अफ इन्कम छैन नि त। तपाईँले 2-4 घन्टा ओभर टाइम गर्नुभयो भने होला, 200-400 बढी बनाउनु होला, तर तपाईँको लाइफ कहीँ पनि जाँदैन। सो कतिन्जेलसम्म चाहिँ, कति घन्टा चाहिँ, कति आवर्स चाहिँ अरूको लागि दिने त? सो 2-4 घन्टा तपाईँले आफ्नो टाइम अलिकति इन्भेस्ट गर्दाखेरि तपाईँको फ्युचर सेक्योर हुन्छ, तपाईँको लाइफ नै चेन्ज हुन्छ। यस्तो खालको अपर्च्युनिटीहरू लिएर अहिलेको यो डिजिटल इरामा चाहिँ मान्छेहरू आइराख्दाखेरि why you don't think about that way, होइन? अब साइड हसलकै रूपमा पनि तपाईँहरू एउटा काम गरिरहनु भएको छ भने चाहिँ तपाईँले काम छोडेर पनि यसमा आउनु भन्नु परेन कि। तपाईँले साइड हसलमा यसलाई दिनको 2-4 घन्टा यसो फुर्सदको टाइम, विकेन्डको टाइम मिलाएर तपाईँले टाइमै दिनुभयो भने it's more than enough के। तपाईँ आफ्नो करियर बनाउँदै हुनुहुन्छ, आफ्नो बच्चाको लागि गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो लागि गर्दै हुनुहुन्छ, किनकि यो चाहिँ लेगेसी ट्रान्सफर बिजनेस हो, होइन? तपाईँको बच्चालाई पनि, तपाईँको फ्यामिलीलाई पनि यो बिजनेस ट्रान्सफर गर्न मिल्छ, होइन? सो यसको धेरै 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 बेनिफिटहरू छ, होइन? मैले कुरा गरेँ भने त it's like म दिन रातै कुरा गर्न नि सक्छु, होइन? सो त्यो भएको भएर चाहिँ अब मैले भनेको कुरा हजुरहरूलाई विश्वास लाग्दैन भने come and see the inside, के के छ त इनसाइडमा, के के भनिरहेको हो उसले, यस्तो कुराहरूले 2 वर्षदेखि अथवा 1.5 वर्षदेखि यही कुरा गर्दै आइरहेको छ भने त of course there is something, होइन? म सायद स्क्यामै गरेर हिँड्थेँ अथवा फेकै हुन्थेँ भनेदेखि म यत्रो 2 वर्ष यो बिजनेसमा टिक्दैन थिएँ पनि होला। You can go and see my page, Devaki Ghimire and को भन्ने पेजमा हेर्नुभयो भने मैले विगत 1.5 वर्षदेखि time and again every day आएर सेम कुरा गरिरहेको छु and I help so many people, so many moms already है। सो यदि हजुरहरूलाई पनि यो प्लेटफर्ममा आएर आफ्नो लाइफ चेन्ज गर्ने त्यस्तो अपर्च्युनिटी खोजिरहनु भएको छ, त्यस्तो प्लेटफर्म खोजिरहनु भएको छ भने चाहिँ this platform is for you. केही हेजिटेट नगरिकन जस्ट म्यासेज मी, होइन? अनि आएर हामी एकअर्कालाई, होइन, सहयोग गर्दै, म एज अ मेन्टर मैले यो 1.5 वर्षमा जानेको कुराहरू हजुरहरूसँग सेयर गर्दै, मैले जुन प्लेटफर्म युज गरेको छु, मैले जुन सिस्टममा बसेर म काम गरिरहेको छु, म त्यही सिस्टम हजुरहरूलाई दिएर चाहिँ यो बिजनेस सेटअप गर्नको लागि हेल्प गर्छु, होइन? अनि हजुरहरूले पनि यदि इच्छा राख्छ, इच्छा लाग्छ भने चाहिँ प्लिज प्लिज है, feel free to message me. I am more happy to guide you, I am more happy to help you है। सो त्यो भएर चाहिँ आजको लाइभ चाहिँ यति नै हो, होइन? I hope मेरो वाइ अनि मेरो कुराहरूले चाहिँ हजुरलाई अलिकति भए पनि इन्सपायर गर्यो होला, होइन? अब देवकी एउटा घर बसिरहेको छ, बच्चा हुर्काइरहेको छ, 22 महिनाको टडलर, एक्टिभ टडलर बेबीलाई हुर्काइरहेको छ, रेज गरिरहेको छ, अनि she is also talking about this business, she is also mentioning life change हुन्छ भनिरहँदाखेरि चाहिँ थिङ्क अबाउट that पनि के, केही न केही होला भनेर नै सोच्नु अनि एक्सन लिनुभयो भने चाहिँ डेफिनेटली तपाईँको लाइफ चेन्ज हुन्छ, होइन? तब तपाईँले मलाई हेरिरहनु भयो अथवा म जस्तै धेरै जो बिजनेस गरिरहनु भएको छ उहाँहरूलाई हेरी मात्रै रहनुभयो भने तपाईँ हेरी मात्रै रहनुहुन्छ, होइन? सो त्यो भएर चाहिँ just take action today, right now, होइन? सो त्यो भएको हुँदाखेरि चाहिँ म हजुरलाई यही सजेस्ट गर्छु, do not wait for भोलि क्या, हाम्रो भोलि कहिले आउँदैन। सो हामीले बुकमा पनि पढेको थियौँ भोलि बादको कुरा, हामीले आफूलाई त्यो पछाडि नै धकेलिराखेको हुन्छौँ। त्यो भएर चाहिँ just take action, see like के छ त यो बिजनेसमा भनेर। तपाईँ जुनै प्रोफेसनको भए पनि केही गरेन, होइन, तपाईँको एज लिमिट छैन, तपाईँ 18+ हुनुभयो भने you are good to go business गर्नको लागि। अनि कुनै नलेजहरू चाहिएन, सबै कुरा तपाईँलाई जिरो स्क्रचबाट सिकाइन्छ। सो त्यो भएको भएर चाहिँ यदि हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ message me, I am here to guide you है त। टेक केयर। अनि म भोलि अर्को टपिक लिएर डे 3मा आउने नै छु। तबसम्मको लागि जसले पनि मेरो लाइभ हेरिरहनु भएको छ अनि रिप्ले हेर्नुहुन्छ अनि मसँगै बसेर होइन, मलाई एभ्री डे लाइक एन्ड कमेन्टहरू गरेर मलाई सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूको माया देखाइरहनु भएको छ, thank you so much त्यसको लागि। अनि यति भन्दै आजको लाइभ म यहीँ टुङ्गाउँदै भोलि फेरि अर्को नयाँ टपिकमा म आफ्नो कुरा राख्न आउने नै छु। तबसम्मको लागि सबैजनालाई नमस्ते एन्ड धन्यवाद। Thank you, bye and stay happy, stay healthy and के भन्ने, स्टे सेफ है। आज stay warm, it's here like snow storm आइरहेको छ, so stay warm.